नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकारले बिचौलियाको हितमा नै काम गर्ने जिकिर गरे। उनले सरकार छाड्दा आफ्ना कुरालाई सशक्त रूपमा सदनमा राखेको र विजेताका रूपमा बाहिर आएको दावी गरे। पछिल्लो समय विभिन्न प्रकरणमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिँदा नयाँ परिस्थिति सिर्जना भएको कुरा जनताले राम्रोसँग बुझेको उनले बताए। दाहालले नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माणका साथै पार्टी विस्तार गर्ने अवसर प्राप्त भएको पनि बताए। उनले संविधानमा जनताले प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा रहेको भन्दै आवश्यक परे जनतालाई फेरि लिएर सडक र संसदबाट प्रतिवाद गर्ने चेतावनी दिए।
सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन।
त्यस्तै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारबाट बाहिर आएको अवस्थामा आफूहरू कुनै आक्रोशका साथ प्रस्तुत नहुने बताए। उनले वर्तमान सरकारले अहिलेको उपलब्धिलाई रक्षा गर्नुको साटो मुलुकलाई पश्चगमनतर्फ लैजाने चर्चा हुन थालेको जिकिर गरे। आफू र अध्यक्ष दाहालबीच फाटो ल्याउने प्रयास गर्ने काम तीव्र रूपमा हुन थालेको भन्दै कुनै भ्रममा नपर्न उनले आग्रह पनि गरे।
जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ। र शान्ति प्रक्रियाको काम पनि अहिलेसम्म पुरा भएको छैन। हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ, शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अध्यक्ष दाहालले 35 वर्ष पार्टीको अध्यक्षता गरेको अवस्थामा नेतृत्व हस्तान्तरण गर्न चाहे आफू तयार रहेको भन्दै अहिलेको अवस्थामा भने रूपान्तरणको प्रक्रियाको नेतृत्व पार्टी अध्यक्षले नै गरेर अघि बढ्नुपर्ने धारणा राखे।